TV.
परिचय धेरै बनाउनु भएको छ आदरणीय दाजुले। नरहरि प्रेमी। यस सभाको सभापति, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, जो हामीलाई हाम्रो सिर्जनालाई कभर गरेर राष्ट्र अन्तर्राष्ट्रसम्म विश्वभरि फैलाइदिनु हुने पत्रकार बन्धु, आदरणीय व्यक्तित्वहरू र लोक सङ्गीतका कुलदेवता भन्न चाहन्छु।
गरौँ। त्यसै गरी पृथ्वी दाजु, यो यहाँको यो महान आचरण अझ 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 फराकिलो हुँदै जाओस्, यो बधाई दिउँ। र यो वितरण गरिदिनका लागि मैले अभ्यास मिचलका म्यानेजिङ डाइरेक्टर राधा मल्ल थापाज्यूलाई निवेदन गर्छु। साथमा किनभने यो कम्पनीले दिने कुरा हो, कम्पनीले दिएको छ। धेरै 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 बधाई यहाँलाई, गीतकार नवराज पन्तज्यूलाई र राजेश पन्तज्यूलाई पनि बधाई। गर्नु पर्दैन, नपाए भने मलाई भन्नु होला। मैले फेरि अब जति फुल भरे नि हुन्छ, भएको एउटा छाले 50,000 कति फुल भरे हुन्छ। सानै प्यारी छोरी कुलेन्द्र विश्वकर्मा भाइको छोरीले केक दिँदै हुनुहुन्छ, उहाँलाई पनि सङ्गीतमा लाग्ने प्रेरणा मिलोस्। धेरै धेरै बधाई सम्पूर्ण यो रोयल्टी प्राप्त गर्ने संस्था सर्जकहरूलाई। र यसै गरी अब म यो चाहिँ सहयोगको रकम हो, फोटो अलि राम्रै आउनुपर्छ है। लोकध्वनि प्रतिष्ठानलाई सबैले सहयोग गर्न प्रेरणा मिलोस् सबै कलाकारहरूले, किनभने हामी सम्पूर्णको साझा संस्था हो लोकध्वनि गीत प्रतिष्ठान। अब जोरदार ताली प्लिज। त्यसै गरी मैले यहाँ नाम उद्घोष गर्न चाहेँ लोकप्रिय निर्देशक, कोरियोग्राफर, डान्सर धेरै। त्यसै गरी प्रियङ्का कार्की बडा दुखित हुँदै थिइन्। यो जस मैले पाउँथेँ नि प्रियङ्का कार्कीजी बिहान मलाई यति म्यासेज गरेर हैरान हैरान प्लिज भेट्न मिलाइदिनु न, म सरी भन्छु भन्दै हुनुहुन्थ्यो उहाँले। Don't worry, अब त्यस्तो नगर्नु होला। म कता कता के के सुनेको थिएँ यसको कुरा मैले पृष्ठभूमि यहाँ भन्न चाहिनँ। एकदमै राम्रो मोडल मनिषका बहिनीलाई पनि यो मायाको चिन्ह नगद 10,000 सहितको चेक ग्रहण गरिदिन निवेदन गर्छु। वितरण गर्दै हुनुहुन्छ, प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी धेरै धेरै बधाई, जोरदार ताली। यस्तो ब्युटिफुल हिरोइनलाई त ताली अलिक बढी बज्नुपर्छ जस्तो लाग्छ मलाई। हामी भ्युज मात्रै बढाउँछौँ, ताली पनि बढाउँछौँ। ब्युटिफुललाई हामी भ्युज एकदम बढाइदिन्छौँ। हेर्नु न, ब्युटिफुल ए टक्क यस्तो गरेर सेल्फी गरेर भने कति लाइक आउँछ। अब अरू कुरा नगरौँ, बाँकी बोल्नेलाई श्रीखण्ड। यसै गरी म यहाँ बोलाउन चाहन्छु युट्युब प्रमोटर जसको ठुलो वितरण गर्दै हुनुहुन्छ राजेन्द्र तिवारीज्यू, विष्णु थकाली दाजु, विष्णु ढुङ्गाना दाजु, धेरै धेरै बधाई शुभकामना यहाँलाई। यो समाजसेवा, यो बालबालिकाहरू असहायको सेवा गर्ने सधैँ यस्तो प्रेरणा मिलिरहोस्, त्यो प्रेरणा हामीलाई पनि प्राप्त हुँदै जाओस्। श्री तारा सुनारलाई पनि म अतिथिको आसन ग्रहणका लागि निवेदन गर्छु। तारा सुनार भाइसँगै बस्दा अझ शोभायमान हुन्छ, तर उता चाहिँ ठिक छ, अगाडि नै बस्दा हुन्छ। सभापति त अगाडि ताली जोरदारै बज्नुपर्छ जस्तो लाग्छ मलाई है। Thank you, thank you so much. यो श्रव्य दृश्यका साथीहरूले प्रविधिमा जुन हुनुहुन्छ त्यो अब एउटा मन्तव्यपछि हामी त्यो गर्छौँ। अलिकति यो गीतलाई स्ट्यान्ड बाई राखिदिनु होला है।
फिल्मको सङ्गीतले बजार तताइ छ, नयाँ गायकहरू जन्मिन जरुरी छ। सधैँ एकैजनाले रेकर्ड राख्न सक्दैन, सधैँ एकैजनाले रेकर्ड ब्रेक गर्न सक्दैन र सधैँभरि एउटै सर्जकले लोकगीत हान्न सक्दैन। र यहाँ मैले देखिरहेको छु आदरणीय व्यक्तित्वहरू, मैले हृदयबाट धेरै सम्मान गर्न चाहन्छु। एकनारायण भण्डारी दाजु अगाडि हुनुहुन्छ, सर्जक सुभाष केसी हुनुहुन्छ, विमला छेत्री हुनुहुन्छ, थुप्रै थुप्रै सर्जकहरू हुनुहुन्छ यहाँ, श्री देवकोटा हुनुहुन्छ, वैकुण्ठ महत हुनुहुन्छ। थुप्रै सर्जकहरूलाई म सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। र म भुल्न नसक्ने एउटा नाम आशिष अविरल, जो मेरो गुरुको रूपमा पनि मैले परिभाषा गर्छु कहिलेकाहीँ विशेष कार्यक्रममा, र उहाँसँग त म जहिले पनि उहाँको गुरु नै खेलिरहेको हुन्छु सङ्गीतमा। अमर दाजुलाई म सम्मान गर्न चाहन्छु। मलाई सुरुमा सारेगामा यस्तो हुन्छ, यसरी उतार चढाव हुन्छ, आरोह अवरोह हुन्छ, सरगम यसरी गरिन्छ भनेर एउटा हार्मोनियमका नोटहरू समातेर सिकाउने आदरणीय व्यक्तित्वलाई सम्मान गर्न चाहन्छु। हाम्रो वरिपरि यसले सकारात्मक सन्देश फैलाओस् भन्ने एउटा सानो मात्रै प्रयास हो यो, यसलाई ठुलो नमानिदिनु होला। हामीले काम गर्छौँ, कामको रिवार्ड पाउँदैनौँ, सबै गीत सफल पनि हुँदैन र रिवार्ड पनि पाइँदैन। र सालको पातमा जो जसले प्राविधिक हिसाबले सपोर्ट गर्नुभएको छ, निर्देशनमा शिव विक हुनुहुन्छ, त्यस्तै प्राविधिक टोली हामी लाइटम्यानसम्मलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसमा यो प्रवाह होस् भन्ने सानो प्रयास हो। र हामीले म बसाइको हिसाबले किर्तिपुर बस्छु र सर्जकको वरिपरि रहेका असहाय बालबालिकाहरूको लागि पनि हामीले सानो एउटा सहयोगको उद्घोष गरेका छौँ। सायद यहाँ आउनु भएको छ होला प्रतिनिधि। महिला विकास मञ्च माया।
चाहिन्छ, मैले दौड प्रचार गरिदिएँ। सुभाष रेग्मीलाई पनि मैले आसन अगाडि आइदिनु होला, आसन ग्रहणका लागि निवेदन गरेँ। त्यसै गरी मोडल, लोकप्रिय मोडल विमल अधिकारीलाई पनि अतिथिको आसन ग्रहणका लागि निवेदन गर्छु। त्यसै गरी लोकप्रिय गायक, सर्जक, सङ्कलक कम्पनीका साउजी सन्तोष केसी, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि निवेदन गरेँ। त्यसै गरी राम्रा सङ्गीतकर्मी गायक सहदेव कोइराला र अहिले नेपाली लोकसङ्गीतको इतिहासमै 50 लाखको रकम राशिसहित र अन्य थप धेरै सुविधासहित र यो भव्य सभ्य रूपमा एउटा कार्यक्रम। नमस्कार जी, नमस्कार। अरे यार, ये अनुष्का काम की नहीं रही, मरिस्का ठीक है। साला मेरा जीरो जीरो ही कर दिया। अनुष्का वो जो कैटरीना कैफ काम आना नहीं, मरिस्का को लेते हैं, मिलाओ यार, तुम जुगाड़ मिलाओ, कितना पैसा पड़ेगा भनेर भन्थे। अनि मैले भने डाइरेक्टरको पनि याद कीजिए ना, शिव भोलेगा, उसको देखते हैं, वो बहुत डेन्जर है, उसको मिलके करना पड़ेगा। एनिवे, एकदमै निश्चय पनि सराहनीय र अनुकरणीय काम भएको छ। यसका लागि सम्पूर्ण इन्टायर टिमलाई, निश्चय पनि गीत एकजनाले बनाएर बन्ने होइन, गीत भनेको टिम वर्क नै हो, सबैको त्यत्तिकै योगदान छ। मूलभूत रूपमा गीतकार, त्यसपछि सङ्गीतकार, अनि गायक, अनि त्यसपछि तपसिलका अनि थुप्रै र सञ्चारकर्मी मित्रहरू, तपाईँहरूको पनि ठुलो हात हुन्छ। नारायण रायमाझी दाजु, जोरदार ताली। यसै गरी अर्का आदरणीय व्यक्तित्व लोकसङ्गीतका प्रेम सहित सम्मान गर्दैछौँ हामी। उहाँको पालोमा आदरणीय दाजु कृष्ण सुधा ढुङ्गाना, जोरदार ताली। नेपाली सङ्गीतका पूर्ण चन्द्र हुनुहुन्छ उहाँहरू। यसै गरी कोकिल कण्ठेश्वरको फेरि आदरणीय गायिका दिदी दिमा कुमारीज्यू, दिमा दिदी, यहाँ नवराज पन्तका दाजु पनि हुनुहुन्छ। फुलेन्द्र भाइले शर्मिलाज्यूलाई सम्मान गर्दै हुनुहुन्छ, बसन्त भाइले। यसै गरी अर्का आदरणीय अग्रणी व्यक्तित्व लोकप्रिय गायक, त्यसै गरी म मा चाहिँ अहोरात्र खटिरहने आदरणीय व्यक्तित्व जोरदार ताली। त्यसै गरी अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ लक्ष्मी नेपालीज्यू, सुमधुर स्वरकी धनी गायिका लक्ष्मी नेपालीज्यू, उहाँ पनि।